केटा होस्, म यति सिङ्गल भइसक्यो, अब मलाई त केटा मान्छे भए पुग्छ।
Quality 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 correct,
अरूको लागि बिहे गर्ने हो र मैले आफ्नो लागि गर्ने? मैले भने नि, जस्तै कुनै पनि क्षेत्र गलत हुने हो, त्यहाँ हुने नराम्रा मान्छेहरू गलत हुने हो।
exactly.
त्यो यो क्षेत्रमा मात्रै होइन, जुनसुकै क्षेत्रमा पनि हुनसक्छ, बिजनेसमा पनि हुनसक्छ, टिचिङ पेसामा पनि हुनसक्छ। सो कुनै पनि क्षेत्र गलत र नगलत भन्ने हुँदैन, सबै ठाउँ राम्रो नै हुन्छ। तर त्यसमा अब कोही कोही मान्छेहरू त्यस्तै आचरण भएको हुनुहुन्छ।
हैन, सबै एउटा हात छ, पाँचैवटा औँला बराबर हुँदैन नि हैन।
हजुर, बराबर हुँदैन।
तर यो औँला बराबर छैन, यो त आफ्नो ठाउँमा छ, तर मान्छे त बराबर छ नि आफ्नो सोच होइन। तर पनि उनीहरूले एउटा सोचाइ मात्रै फरक हो कि गलत हो कि, यसलाई चाहिँ गलत नलिदिनु होला, ताकि तपाईँहरूलाई चाहिँ अब राम्रो लाग्छ नराम्रो लाग्छ यो जुन हेरेर प्रतिक्रियाहरू दिनु होला हैन।
हो, हजुर,
अब यस्तै चाहिँ हामी चाहिँ नयाँ नयाँ हजुरहरूको सामु चाहिँ हैन बसिँदैछौँ, हजुरहरूले प्रतिक्रिया दिँदै हजुरहरूको माया सपोर्ट पायौँ भने हामी माथि जाने हो।
सर यति राम्रो।
नाम जोडिँदै गर्दा कतिको डर हुन्छ, कसैसँग चाहिँ जोडिएर जुन
डर हुँदैन। नाम जोडियो भने कसैले कुनै दर्शकले केमिस्ट्री राम्रो छ भन्नुभयो भने त्यो हाम्रो लागि राम्रो प्रतिक्रिया हो, प्लस पोइन्ट हो। हामीले गरेको काममा चाहिँ हाम्रो काम के झुक्क्याउने काम हो। हामी त त्यहाँ मिडियामा हामी इन रियलमा कपाल त होइन, तर हामी त्यहाँ इन कपाल हो है भनेर देखाउनु पर्ने काम हो।
होइन होइन,
यदि दर्शकहरू त्यो हाम्रो कामलाई एप्रिसिएट गरेर उहाँहरू झुक्किनुहुन्छ भने हामी खुसी हुन्छौँ।
हामी सक्सेस।
अहिलेसम्म चाहिँ कति झुकिनु भएको छ, के छ गरिमाले चाहिँ साँच्ची नै विवाह गर्यो अथवा इन्गेजमेन्ट गर्यो अथवा अन्य कुराहरू आउँछन् नि सामाजिक सञ्जाल,
त्यस्तो न्युजहरूमा त अब हाम्रो पत्रकारहरू धेरैजना त्यो कुरामा चाहिँ पार्सियल नै हुनुहुन्छ, देखाउनुहुन्छ त्यो कुरा स्पष्ट के हो भनेर। नत्र कामहरू गर्दै जाँदाखेरि अब त्यो चाहिँ एउटा प्रमोसनको बाटो पनि हुन जान्छ, त्यही भएर कतिपयमा चाहिँ नाम जोड्नुपर्ने नै हुन्छ।
के छ अब रियलमा जुन एक्टिङ गर्दै जाँदाखेरि चाहिँ साँच्ची नै माया प्रेममा हो कि भन्ने जुन त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
मेरोमा त त्यस्तो, मेरो केसमा त्यस्तो केही छैन। म त माया प्रेममा एकदम पिछडिएको मान्छे हो।
तर म यस्तो एउटा कुरा गर्न चाहेँ मैले हैन। अब कतिपयहरू त जस्तो कि खेल्दा खेल्दै अब माया बस्न जान्छ हैन, अब दुईजनाको माया भए त अनि सक्सेस हुन्छ नि हैन, एकहोरो मायाले मात्रै त हुँदैन। तर पनि एकहोरो माया भनेको चाहिँ अलिकति मलाई कस्तो लाग्छ भने, जस्तो कि मैले राम्रो देखेँ तपाईँले माया गर्न त सक्छु नि त, मैले सक्दिनँ हैन, तर तपाईँले त गर्नुभएको छैन। तर त्यसलाई चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति नकारात्मक सोच होइन कि उहाँले पनि माया गरिदिएको भए पो होइन, दुवै पक्षको माया हुन्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने यो फिल्म लाइनमा जुन हामी यो मोडलले खेल्यौँ होइन, त्यति बेलासम्मको लागि मात्रै हुन्छ होइन। कतिपयहरू त्यो जोडिएका पनि छन् नातामा होइन, एउटा भएका पनि छन्। तर पनि हामी जुन यो फिल्म लिएर आउँदैछौँ त्यसमा चाहिँ हामी एउटै भएर खेलेका छौँ। तर उहाँले चाहिँ के सोच्नुहुन्छ भने उहाँहरू त बोयफ्रेन्ड गर्लफ्रेन्ड हो क्या अरे होइन भनेर सोच्छ, त्यो होइन। त्यो क्षणिक लागि जुन कार्यक्रम जुन हाम्रो फिल्म अथवा म्युजिक भिडियो छ त्यसको लागि मात्रै हो होइन त। र चाहिँ हाम्रो बाहिर गएर चाहिँ
यहाँ मोडल पनि हुनुहुन्छ थोरै, अब यहाँ समय अलिकति व्यस्तताको कारणले धेरै सोध्न पाएन।
हुन्छ हस्
हाम्रो मोडल जो सर हेरेको हेरै हुनुभएको छ। सर के छ यो आजको म्युजिक भिडियोको बारेमा भन्नुपर्दा चाहिँ के कस्तो छ बताइदिनुहोस्।
यसमा हामीले इभन सके जति अफोर्ट लाएर होइन एउटा टिमवर्क लिएर काम लिएर आएको छौँ। टिम पनि राम्रै छ, ब्यानरदेखि लिएर टिम अब आर्टिस्ट पनि सबै हामीले गरेका छौँ। होपफुली अब राम्रो छ, प्रोजेक्ट ठिकै बनाएको छ। अब अडियन्सले कस्तो खालको रेस्पोन्स दिनुहुन्छ जस हामी चाहिँ अब अहिलेसम्म सन्तुष्टि नै छौँ। अब अडियन्सहरू कस्तो खालको फिडब्याक आउँछ त्यसपछि अब के कस्तो बन्छ त्यसरी थाहा पर्ने कुरा हो। अहिलेसम्म चाहिँ जसो गरेको काम प्रोजेक्ट है जस हामी सेटिस्फाइड नै छौँ, it was good. Hopefully अब कस्तो खालको रेस्पोन्स आउँछ त्यसपछि अझ रेस्पोन्स राम्रो आयो भोलि खालको पनि खुसी हुन्छ।
सम्पूर्ण दर्शकहरूले एकचोटि हेरिदिनु होला, दर्शकहरूले हेरिदिनु होला एकचोटि।
सम्पूर्ण डक्टरले हेरिदिनु होला। र हाम्रो यो एक्ज्याक्टली अब यसमा चाहिँ अब इभन हाम्रो चाहिँ बच्चादेखि लिएर सबैले हेर्न मिल्छ। एउटा रोमान्टिक सङ बनाएको छौँ हामीले। सो यसमा जुनसुकै एज क्याटेगोरीले पनि हेर्न मिल्छ, फ्यामिलीसँग बसेर पनि हेर्न मिल्छ। सो सबैले हेरिदिनुहोस् अनि कस्तो छ प्रतिक्रिया दिनु होला। हजुर,
जी अब विवाहबारे चाहिँ त्यस्तो केही सोच्नु भएको छ? कति वर्षको हुनुभयो, के छ
के पनि छैन सोचेको मैले। अहिले चाहिँ अब म काममा नै एकदम फोकस छु। काम कसरी राम्रो गर्ने र कामलाई अझै आफूमा त्यो कामको निखारता कसरी लिएर आउने भन्ने छ। त्यही भएर नो प्लानिङ्स।
अहिले कति वर्षको हुनुभयो भन्न मिल्छ?
छोरी मान्छेको उमेर सोध्न मिल्दैन भन्ने थाहा छ नि तपाईँलाई।
हेरेरै थाहा पाउनुपर्छ होइन, हेरेरै थाहा
भनेपछि के छ 16+ हो?
त्यस्तै 15-16 वर्ष भए।
नाबालिका? नाबालिका भन्न मिल्छ कि मिल्दैन?
अब उमेरको, अब म बुढी हुँदै गएको छु कि अब उमेरको कुरा गर्नु मिल्दैन।
भनेपछि अहिले तत्काल अब विवाह गर्नुहुन्न, के छ अझै 5-7 वर्ष हामी के छ कुर्नुपर्छ, 7-8 वर्ष भनेपछि के हुन्छ, यही क्षेत्रकै होला कि अथवा यही म्युजिक इन्डस्ट्रीभन्दा बाहिरको हुनसक्छ, के छ?
7-8 वर्ष। त्यो त अब भविष्य कसले भविष्य देख्न सक्ने भए त, भविष्य देख्न सक्ने भए मैले कुनै फ्लप म्युजिक भिडियो पनि गर्ने थिइनँ होला, होइन? फिल्म पनि अब कुन कुन हिट उठ्छ त्यही मात्र रोजेर गर्ने थियो होला। सो थाहा हुँदैन आफ्नो लाइफमा के लेखेको हुन्छ भन्ने कुरा।
पर्सनली रूपमा चाहिँ कस्तो खाले केटा भयो भने चाहिँ के छ,
केटा होस् त्यति हो।
भनेपछि बुझिहाल्नु भएन, भनेपछि बुझिहाल्नु,
यति सिङ्गल भइसक्यो, केही पर्दैन, मात्र केटा होस्।
कस्तो ह्यान्डसम हुनुपर्छ कि पर्दैन?
म यति सिङ्गल भइसक्यो, अब मलाई त केटा मान्छे भए पुग्छ।
क्वालिटी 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 करेक्ट।
तपाईँभन्दा हाइट सानो भयो नि हुन्छ,
हुन्छ, किन हाइट सानो भएकोले माया गर्दैन?
तर मन मिल्नु पर्यो।
माया गर्ने हुन पर्यो।
भनेपछि जोडी नमिल्ला अरूले भनौँ न
अरूको लागि बिहे गर्ने हो र मैले आफूलाई गर्ने।
भनेपछि हुन्छ। गरिमाजी, अब हामीले थोरै कुराकानी गऱ्यौँ।
हजुर,
हस्, धन्यवाद।
हस् हस्, thank you है सुन्दर,
ल thank you, thank you.
धन्यवाद, धन्यवाद।
thank you.